नमस्कार सबैजनालाई। आज चाहिँ अब हामी पाइथनको एउटा सेसन स्टार्ट गर्दैछौँ, जुन सेसनमा चाहिँ हाम्रो स्कुल लेभलको स्टुडेन्टलाई फोकस गरेर चाहिँ एउटा सेसन चलाउँदैछौँ हामीले, जुनमा चाहिँ हामी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नेछौँ है त। अब यसमा चाहिँ के हुन्छ त भन्दा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने छ एउटा, त्यो चाहिँ स्कुल लेभलदेखि नै अहिले चाहिँ स्कुलको करिकुलममा, स्कुलको सिलेबसमा इन्क्लुडेड छ। क्लास 5, क्लास 6 देखि नै चाहिँ हाम्रो कम्प्युटर साइन्स सब्जेक्टमा चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ इन्क्लुडेड छ। अनि अब त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हामीले एकदम सजिलो तरिकाले अथवा स्कुल लेभलको स्टुडेन्ट्सलाई फोकस गरेर कसरी सिक्ने, कसरी चाहिँ त्यसको बारेमा पढ्ने अनि त्यसको बारेमा कसरी थाहा पाउने भनेर चाहिँ हामीले एउटा सेसन चलाउँदैछौँ। जस्तै पाइथन भनेको चाहिँ के हो त भन्दा एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। पाइथन भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन चाहिँ इन्स्ट्रक्सन्सहरू लेख्न युज हुन्छ। कम्प्युटरलाई हामीले केही गराउनु पर्यो अथवा केही टास्क दिनु पर्यो भने चाहिँ हामीले यस्तो खालको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गर्छौँ। अब प्रोग्रामिङ ल्याङ्ग्वेजको डिफ्रेन्ट टाइप्सहरू हुन्छ, जस्तै machine level language, high level language, assembly level language हुन्छ। अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा पर्छ है त। किन भन्दा यसमा चाहिँ हामीले इङ्ग्लिस लाइक लेटर्सहरू युज हुन्छ, सिम्बल्सहरू, म्याथमेटिकल सिम्बल्सहरू युज हुन्छ। सो यसलाई चाहिँ हामी हाई लेभल ल्याङ्ग्वेज भन्छौँ। अनि यो सेसनमा चाहिँ हामीले हाम्रो स्कुल लेभलको कोर्स अथवा स्कुलको बुकमा जसरी स्ट्रक्चर गरेको छ त्यसैमा बेस्ड भएर चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउनेछौँ। त्यो मात्रै नभएर चाहिँ हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेर अरू कुराहरू के के गर्न सकिन्छ, जस्तै रियल लाइफ एप्लिकेसन कहाँनिर हुन्छ अनि कसरी यसबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरू बनाउन सकिन्छ, त्यो कुराहरू पनि हेर्छौँ। ओभरअल हामीले पाइथन प्रोग्रामिङको बारेमा सिक्ने र सँगसँगै त्यसबाट हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू पनि बनाउन सिक्छौँ यो कोर्समा चाहिँ। अब यो कोर्समा चाहिँ मैले कम्प्लिट एउटा पिपिटी तयार गरेको छु, प्रेजेन्टेसन। सो यसकै अन्तर्गत चाहिँ हामीले यसैमा बेस्ड भएर चाहिँ हामीले फलो गर्दै जान्छौँ, पढ्दै जान्छौँ पाइथनको बारेमा है त। अब यो फर्स्ट स्लाइड भयो। फर्स्ट स्लाइडमा चाहिँ के छ, Python your first code journey है त। यो चाहिँ अब हाम्रो पाइथनको जर्नीमा हामीले के के कुराहरू गर्छौँ, जस्तै स्कुल लेभल हैन, स्कुल लेभल स्टुडेन्ट्सको लागि फोकस गरेर बनाइएको र स्कुल सिलेबसमा बेस्ड भएर चाहिँ हामी यसमा अगाडि बढ्नेछौँ। इन्ट्रोडक्सन टु पाइथन। अब पाइथनको बारेमा भन्नुपर्दाखेरि चाहिँ Python is high level programming language means अब यो चाहिँ एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जहाँ चाहिँ हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज हैन, इङ्ग्लिसको अल्फाबेट्सहरू, म्याथमेटिकल सिम्बल्सहरू जेमा हामी फेमिलियर छौँ त्यो कुराहरू युज भएको हुन्छ। It was developed by Guido van Rossum in 1991 and is managed by the Python Software Foundation. यसलाई चाहिँ अब 1991मा डेभलप गरिएको थियो। त्यहाँदेखि कम्प्लिटली अहिलेसम्म पाइथन सफ्टवेयर फाउन्डेसनले चाहिँ म्यानेज गरिरहेको छ। यसमा सर्टेन अपडेटहरू चाहियो, केही कुराहरू चेन्जेस गर्नु पर्यो भने चाहिँ कन्टिन्युसली चेन्जेस गरिरहेको छ। It uses English like words, operator similar to mathematics and simple syntaxes. अब यो सिन्ट्याक्स भनेको चाहिँ हाम्रो वे अफ राइटिङ, हामी कसरी लेख्छौँ त हैन, पाइथनमा चाहिँ कसरी पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर प्रोग्राम लेख्दाखेरि हामीले के के कुराहरू लेख्छौँ, के लेख्न पाइन्छ, के लेख्न पाइँदैन र त्यहाँ कोड लेख्ने एउटा प्रोपर वे के हो भनेर डिफाइन गर्छ सिन्ट्याक्सले चाहिँ। अनि यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ एकदमै सिम्पल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, अहिलेसम्मकै सिम्पल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। भनेको हाम्रो सिम्पल इन the sense कि हामीले छोटो कोड लेखेर पनि ठुलो ठुलो प्रोग्रामहरू बनाउन सकिन्छ है त। An interpreter is required to convert a program in Python into machine language. अब कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले प्रोग्राम लेख्यौँ भने चाहिँ त्यो लेखेको प्रोग्रामलाई चाहिँ हामीले जहिले पनि मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। किनभने हाम्रो मेसिनले अथवा हाम्रो कम्प्युटरले चाहिँ directly Python programming language, high level ल्याङ्ग्वेजहरू बुझ्दैन। सो हामीले त्यहाँ लेखेको प्रोग्रामलाई चाहिँ कन्भर्ट गरेर मेसिन लेभल ल्याङ्ग्वेजमा लानुपर्छ, जुन चाहिँ कम्प्युटरले डाइरेक्टली बुझ्छ है त। सो अब त्यो प्रोग्राम कन्भर्ट गर्नको लागि चाहिँ हाम्रो एउटा इन्टरप्रेटर भन्ने छ, हामीले पढिराखेको कुरा हैन। ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर हो यो चाहिँ। ल्याङ्ग्वेज प्रोसेसर सफ्टवेयर जस्तै कम्पाइलर, इन्टरप्रेटर अनि एसेम्बलर हुन्छ हो, त्यही मध्येको एउटा इन्टरप्रेटर हो। त्यो चाहिँ हाम्रो पाइथन प्रोग्रामलाई कन्भर्ट गर्नको लागि युज हुन्छ। Python is used in web development, data analysis, artificial intelligence, scientific computing, game development and more. अब त्यति मात्र नभएर चाहिँ हाम्रो पाइथन चाहिँ वेब डेभलपमेन्ट जस्तै वेबसाइटहरू बनाउनको लागि, डाटा एनालाइसिस गर्नको लागि, अनि अहिलेको एकदमै हट टपिक आर्टिफिसियल इन्टेलिजेन्स एआईमा चाहिँ मोस्टली युज हुन्छ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज। हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ राम्रोसँग सिक्यौँ भने भोलि एआईको बारेमा पनि अझै हामीले धेरै कुराहरू बुझ्ने मौका पाउनेछौँ र एआई कसरी बनेको रहेछ, कसरी चाहिँ एआई बनाइन्छ हैन, एआईमा कसरी काम हुन्छ भन्ने कुराहरू पनि हाम्रो नलेजलाई बढाउँदै बढाउँदै भोलि पाइथनबाट नै बेस बनाउन सकिन्छ। भनेको एआईको बेस भनेको चाहिँ एउटा पाइथन हो। साइन्टिफिक कम्प्युटिङ भन्ने छ, गेम डेभलपमेन्टमा युज हुन्छ, अनि अरू त्यस्तो धेरै एरियाजहरू छन् जहाँ चाहिँ हामी पाइथन प्रोग्रामिङ युज गर्न सकिन्छ। अब त्यसै गरी what is Python, your coding super power भनेको छ। हामीले पाइथनको बारेमा अब थाहा पाइहाल्यौँ हैन। पाइथन चाहिँ एउटा हाई लेभल ल्याङ्ग्वेज हो। त्यसलाई चाहिँ हामीले त्यसमा लेखेको प्रोग्रामहरूलाई चाहिँ हामीले डाइरेक्टली कम्प्युटरले बुझ्दैन हैन। कम्प्युटरले बुझ्नको लागि चाहिँ हाम्रो इन्टरप्रेटर युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ इन्टरप्रेटरले त्यो लेखेको कोड अथवा त्यो लेखेको प्रोग्रामहरूलाई चाहिँ कन्भर्ट गरेर मेसिनले बुझ्ने फर्ममा लगिदिन्छ। जस्तै मेसिन ल्याङ्ग्वेज भनेको 0 र 1 को फर्ममा लगिदिन्छ, सजिलैसँग बुझ्न सक्छ। High level language design for humans to easily read and write. अब यो पाइथन चाहिँ एउटा हाई लेभल ल्याङ्ग्वेज हो जहाँ चाहिँ हामीले राम्रोसँग पढ्न र राइट गर्न सक्छौँ है त। Interpreter based, as I said earlier, यो चाहिँ एउटा इन्टरप्रेटर बेस्ड हो। सो यस्तो खालको कुराहरू छ यहाँनिर। अर्को स्लाइडमा जानुपर्दा why learn Python है त। पाइथन किन सिक्ने त, अब पाइथन नै चाहिँ किन रोज्ने प्रोग्रामिङ ल्याङ्ग्वेज र स्कुल लेभलदेखि नै पाइथन किन आयो त भन्ने कुरा छ यहाँ। Easy to learn, Python syntax is simple and readable, similar to English sentences, making coding beginner friendly. अब एकदमै इजी हुन्छ क्या यो चाहिँ लर्न गर्नको लागि है त। युज्ड एभ्रिवेयर, लाइक ठुलो ठुलो कम्पनीहरू गुगल, नासा, इन्स्टाग्राम, नेटफ्लिक्स जस्ता कम्पनीहरू, ठुलो ठुलो टेक कम्पनीहरूमा पनि पाइथन युज हुन्छ। त्यहाँको एप्लिकेसनहरू डेभलप गर्नदेखि लिएर सिस्टम म्यानेज गर्नदेखि लिएर हरेक कुराहरूको लागि। What you can build है, create games, websites, apps, robots and even AI with Python's power. Python चाहिँ यस्तो एउटा यति पावरफुल ल्याङ्ग्वेज हो कि जुनबाट चाहिँ हामीले गेम बनाउन सकिन्छ, वेबसाइट बनाउन सकिन्छ, एप्स बनाउन सकिन्छ, रोबोट्स बनाउन सकिन्छ अनि एआईसम्म पनि बनाउन सकिन्छ। एआईको बेस नै पाइथन हो भन्दा पनि हुन्छ है त। र अर्को पोइन्ट छ हाम्रो future skills. Learning Python develops problem solving abilities and logical thinking skills. अब हाम्रो एउटा भनाइ छ है, हामीले चाहिँ सबैले चाहिँ प्रोग्रामिङ सिक्नुपर्छ, प्रोग्राम गर्न चाहिँ आउनुपर्छ भन्ने एउटा भनाइ छ स्टिभ जब्सद्वारा है। त्यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा यदि हामीले पाइथन अथवा प्रोग्रामिङ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्यौँ भने चाहिँ हाम्रो सिस्टमले कसरी काम गर्छ, हाम्रो सिस्टम कसरी इन्टरेक्ट गर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ अनि लोजिकल थिङ्किङ स्किल पनि बढाउने हुन्छ। सो हाम्रो स्कुल लेभलदेखि नै चाहिँ के छ त भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेजहरूलाई चाहिँ इन्क्लुड गरिएको छ। Your coding tools Python and VS Code. अब पाइथन को लागि अथवा पाइथन चलाउनको लागि चाहिँ हामीलाई दुईटा कुराहरू चाहिन्छ है त। एउटा पाइथनको इन्टरप्रेटर चाहियो हैन, जहाँ चाहिँ हामीले कोडहरूलाई लेख्न सकियोस् अनि त्यो कोडलाई चाहिँ कम्पाइल गर्न सकियोस्, रन गर्न सकियोस्। अनि अर्को भिएस कोड एडिटर छ। अब यो भिएस कोड एडिटर भनेको चाहिँ एउटा नोटबुक जस्तो हो है त, अथवा एउटा कपी जस्तो हो हामीलाई, जहाँ चाहिँ पाइथनको कोड लेख्न हामीलाई हेल्प गर्छ क्या है। हामीले कहाँ लेख्ने त पाइथनको कोड हैन, कहाँ लेखेर लर्न गर्ने, पढ्ने, सिक्ने भनेर त्यो कुराहरू चाहिँ हामीले लेख्ने ठाउँ अथवा एउटा इन्भाइरोमेन्ट चाहियो हामीलाई पाइथनको लागि। सो त्यो चाहिँ के हो त, एउटा भिएस कोड भन्ने कोड एडिटर छ, यसलाई हामीले इन्स्टल गर्ने आफ्नो कम्प्युटर सिस्टममा। अनि अर्को भनेको पाइथन इन्टरप्रेटर भन्ने इन्स्टल गर्ने। अनि त्यति मात्र नभएर हामीले अनलाइन इन्टरप्रेटरहरू युज गरेर पनि पाइथनलाई चाहिँ रन गर्न सकिन्छ, पाइथनको प्रोग्रामलाई चाहिँ रन गर्न सकिन्छ। त्यसमा पनि हामी आउँछौँ। अब फर्स्टमा हामीलाई पाइथन इन्टरप्रेटर चाहिन्छ। त्यो चाहिँ जस्ट गुगलमा जाने अथवा कुनै पनि एउटा ब्राउजरमा जाने अनि पाइथन डाउनलोड भनेर हान्ने है त। यति हानिसकेपछि यहाँनिर आउँछ, अफिसियल वेबसाइट छ www.python.org, त्यहाँ गएर हामीले चाहिँ पाइथनलाई डाउनलोड गर्न सकिन्छ। यहाँबाट यसरी डाउनलोड गर्ने। अनि यो डाउनलोड भइसकेपछि चाहिँ जस्ट त्यहाँनिर क्लिक गरेर इन्स्टल गर्ने है त। अब मेरोमा चाहिँ अलरेडी यहाँनिर इन्स्टल भइसकेको हुँदाखेरि मैले अहिले यसलाई डाउनलोड चाहिँ गर्दिनँ अथवा इन्स्टल चाहिँ गर्दिनँ है त। यसलाई चाहिँ हामीले जस्ट डबल क्लिक गर्ने अनि त्यसपछि यहाँबाट इन्स्टल now गरेर सबै कुराहरू हानेर इन्स्टल गरिदिने है त। एकदम इजी छ यो इन्स्टल गर्न, केही पनि छैन। अब त्यसपछि चाहिँ हाम्रो अर्को काम भनेको के हुन्छ त भन्दा भिएस कोडलाई डाउनलोड गर्ने हो है त। भिएस कोड डाउनलोड गरेर हामीले यो छ साइट भिएस कोडको है, हामीले यसलाई चाहिँ डाउनलोड गर्न सकिन्छ। भिएस कोडलाई यहाँबाट डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि हाम्रो डाउनलोडमा बस्छ। मेरो चाहिँ अलरेडी डाउनलोड भएको हुँदाखेरि अहिले मैले डाउनलोड गरिनँ। यस्तो खालको फाइल आउँछ, डबल क्लिक गर्ने, I accept गरेर नेक्स्ट गरेर इन्स्टल गरिदिने, त्यति मात्र हो, त्यस्तो गाह्रो काम केही पनि छैन। अब यति भइसकेपछि चाहिँ हामीलाई पाइथन चाहिँ हाम्रो डाउनलोड भयो कि भएन भनेर थाहा पाउनुपर्छ है, चेक गर्नुपर्छ। अब त्यसको लागि चाहिँ जस्ट यहाँ जाने, CMD है, कमान्ड प्रोम्प्टमा जाने अनि यो ओपन गरेर चाहिँ पाइथन भनेर हालिदिएपछि यसरी पाइथनको भर्जन आउँछ। यो आउनु भनेको चाहिँ हाम्रो सिस्टममा पाइथन इन्स्टल भइसक्यो। अब हामी चाहिँ प्रोग्राम लेख्नको लागि रेडी छौँ भनेको हो है त। अब जस्तै मैले यहाँनिरबाट कोड लेख्न पनि मिल्छ, जस्तै print hello I am learning Python भनेर यसरी राख्न पनि सकिन्छ है त। यसरी रन भइसक्यो है। अब योबाट बाहिर निस्किन चाहिँ हामीले एक्जिट फङ्सन चलाउने, क्लियर गरिदिने। सो हाम्रो इन्भाइरोमेन्ट चाहिँ अब रेडी भइसक्यो है। पाइथनको लागि, पाइथन चलाउनको लागि, पाइथन प्रोग्राम रन गर्नको लागि चाहिँ हाम्रो सिस्टम चाहिँ रेडी भइसक्यो। अब हामीले यहाँनिर चलाउन सकिन्छ। अब त्यो मात्रै नभएर हामीसँग अर्को अप्सन पनि के छ त भन्दा यहाँनिर जाने, पाइथन अनलाइन इन्टरप्रेटर भनेर हान्यौँ भने यसरी आउँछ यो प्रोग्रामिज भन्ने। यहाँ क्लिक गरेर हामीले अनलाइनमा पनि हाम्रो प्रोग्रामलाई रन गर्न सकिन्छ। जस्तै print hello I am learning Python programming language भनेर यसरी हामीले दिन सक्छौँ अनि रन थिच्ने। अब यति भयो भने यहाँनिर आउटपुट आउँछ। यसरी हामीले यो युज गर्दा पनि भयो।
अथवा हाम्रो सिस्टममा अघि इन्स्टल गरेको दुईटा सफ्टवेयर मध्ये एउटा कोड एडिटर भन्ने छ, त्यो युज गर्दा पनि भयो। अब त्यसपछि अर्को स्लाइड चाहिँ के होला त भन्दा your very first Python program hello world. अब हाम्रो फर्स्ट पाइथन प्रोग्राम चाहिँ कस्तो हुन्छ त हैन, पाइथन प्रोग्रामिङ चाहिँ हामीले कसरी लेख्छौँ, हाम्रो कस्तो फाइल बनाउनुपर्छ, त्यो लेख्नको लागि कुन फाइलमा चाहिँ बनाउने हामीले, त्यो कुराहरू हामी यहाँनिर हेर्छौँ है त। जस्तै अब हामीले इन्स्टल गरिसकेको छौँ एउटा सफ्टवेयर हैन, जुन चाहिँ हाम्रो हो VS Code भनेर। अब यो VS Code मा चाहिँ पाइथन प्रोग्राम कसरी चलाउने त हैन, त्यो पनि भयो एउटा अप्सन। अर्को अप्सन भनेको यहाँनिर यो भयो। अब VS Codeबाट गर्नु पर्दाखेरि चाहिँ हामीले सुरुमा VS Code भनेर यसरी आउँछ, यसलाई खोल्ने यसरी है, ओपन गर्ने, यस्तो खालको इन्टरफेस देखिन्छ। अब खुल्दैछ, यस्तो खालको इन्टरफेस चाहिँ देखाउँछ है। यो चाहिँ एउटा कोड एडिटर भयो है। अब यहाँनिरबाट चाहिँ हामीले अब कसरी प्रोग्राम गर्न मिल्छ त हैन, प्रोग्राम कसरी लेख्न मिल्छ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो एउटा फोल्डर चाहिन्छ, जुन फोल्डर चाहिँ हामीले एउटा कुनै लोकेसनमा बनाउनुपर्छ। अब त्यो लोकेसन चाहिँ अहिलेको लागि मैले यहीँ डेस्कटपमै बनाइदिएँ। न्यू फोल्डर बनाउँछु, पाइथन लर्निङ भनेर यसरी बनाएँ। अनि यो चाहिँ अब हामीले VS Codeमा खोल्नुपर्ने हुन्छ यो फोल्डरलाई है। यो फोल्डरलाई चाहिँ हामीले जहिले पनि VS Codeमा खोल्नुपर्ने हुन्छ। यहाँनिर जाने, केही नगर्ने, ओपन फाइल, ओपन फोल्डर छ। अब हामीलाई अहिले फोल्डरलाई खोल्नुपर्ने छ हैन, फोल्डरलाई यहाँनिर VS Codeमा खोल्नुपर्ने छ। त्यसको लागि यहाँबाट जाँदा पनि भयो, होइन भने यहाँबाट चाहिँ गएर ओपन फोल्डर गर्दा भयो। ओपन फोल्डर गर्ने, त्यसपछि हाम्रो कुन लोकेसनमा थियो त फोल्डर बनाएको हो भन्दा डेस्कटप है, डेस्कटपमा थियो। डेस्कटपमा जाने, पाइथन लर्निङ भनेर फोल्डर छ, यसलाई जस्ट क्लिक गरिदिने अनि सेलेक्ट फोल्डर गर्ने। अब यति भएपछि चाहिँ हाम्रो yes I trust the authors भन्ने, अनि यति भइसकेपछि हाम्रो यहाँनिर पाइथन लर्निङ भन्ने फोल्डर चाहिँ ओपन भइसकेको छ, जुन चाहिँ कहाँ थियो, हाम्रो डेस्कटपमा थियो है। अब यति गरिसकेपछि यहाँनिर फेरि अरू कुनै फोल्डर बनाउनु पर्यो भने यहाँ जाने, यो न्यू फोल्डरमा फाइल बनाउनु पर्यो भने यहाँ जाने। अब फोल्डर बनाऊँ अर्को एउटा, जस्तै के भनेर बनाऊँ त भन्दा डे वान भनेर बनाऊँ है त, डे वान, ठिक छ। अब डे वान बनाइसकेपछि चाहिँ यहाँभित्र अब हामीले फाइल पनि बनाउन सक्छौँ हैन। फाइल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा नोट जस्तो हो अथवा एउटा लोकेसन हो है त, जहाँ चाहिँ हाम्रो सर्टेन डाटाहरू अथवा टेक्स्टहरू हुन्छ। अब हामीले जहिले पनि प्रोग्राम लेख्दाखेरि चाहिँ एउटा फाइलमा लेख्छौँ, फोल्डरभित्र एउटा फाइल बनाउँछौँ, त्यो फाइलमा चाहिँ लेख्छौँ है पाइथन जहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्दा हैन। अब त्यसको लागि चाहिँ के गर्ने भन्दा यहाँनिर एउटा FIRST first dot, अब यो चाहिँ मैले अहिले के गर्दैछु भन्दा एउटा फाइल बनाउँदैछु जहाँ चाहिँ मैले पाइथनको प्रोग्राम लेख्न सकौँ भनेको एउटा नयाँ पेज बनाउँदैछु क्या हैन, एउटा नयाँ पेज बनाउँदैछु। त्यो पेजमा चाहिँ हामीले पाइथनको प्रोग्राम लेख्छौँ। अब त्यो प्रोग्राम लेख्नुभन्दा अगाडि चाहिँ जस्तै फर्स्ट भनेको त अगाडि नेम भइहाल्यो हैन, फर्स्ट पछाडिको जुन डट पछाडि डट पाई भनेर यसरी लेख्छौँ, PY, यो चाहिँ पाइथनको एक्सटेन्सन हो है त। पाइथन भन्ने पाइथन फाइल जुन पाइथन प्रोग्राम हुन्छ, पाइथनको प्रोग्राम सेट अफ इन्स्ट्रक्सन लेखेको ठाउँ हुन्छ, त्यसको चाहिँ यो के हो त भन्दा हाम्रो एउटा एक्सटेन्सन हो डट पाई भनेर, फर्स्ट डट पाई। अब यो फर्स्टको ठाउँमा last, second last, XYZ, ABC जे लेख्दा पनि भयो, तर पछाडि चाहिँ डट पछाडि चाहिँ जहिले पनि पाई हुनु पर्यो, डट पाई नै हुनु पर्यो है त। यति चाहिँ एउटा मस्ट have कुरा हो है त, गर्नै पर्छ यो चाहिँ। इन्टर गर्दै अब यहाँनिर चाहिँ मैले प्रोग्राम लेख्न थाल्दा हुन्छ है त। यहाँनिर अब हाम्रो फर्स्ट प्रोग्राम चाहिँ कस्तो हुन्छ त पाइथनको हैन, पाइथन प्रोग्राम हामीले कसरी लेख्छौँ भनेर यहाँनिरबाट स्टार्ट गर्दा हुन्छ। यो चाहिँ एउटा पेज भयो है क्या, हाम्रो पाइथन प्रोग्राम लेख्ने एउटा फाइल भयो अथवा एउटा पेज भयो जहाँ चाहिँ हामीले अब के गर्छौँ, यहाँ पाइथनको प्रोग्रामलाई लेख्छौँ है त। सो अब यसमा पाइथनको प्रोग्राम लेख्नु पर्दा चाहिँ प्रिन्ट, अब यो भिएस कोड चाहिँ हामीले किन युज गर्छौँ भन्दाखेरि यसमा चाहिँ कतिपय कुराहरू अटो हुन्छ है। जस्तै प्रिन्ट भन्ने एउटा स्टेटमेन्ट हो, यो किवर्ड हो पाइथनको है, एउटा फङ्सन हो। अब यो बारेमा चाहिँ हामी बिस्तारै बिस्तारै पढ्दै जान्छौँ, सिक्दै जान्छौँ। अब प्रिन्ट अनि त्यसपछि यस्तो दिएँ मैले, यो चाहिँ दुईटा हुनु पर्यो, हाम्रो ब्राकेट हुनु पर्यो है। अब यहाँभित्र चाहिँ जे लेख्छु त्यो कुराहरू चाहिँ hello I am learning Python programming language. अब यति गरेर मैले चाहिँ यहाँनिर आएर केही कुराहरू चेन्जेस गरेपछि चाहिँ जस्तै ल यहाँनिर है, यहाँनिर चाहिँ यस्तो सेतो बबल लागेको छ नि, यो भनेको चाहिँ यो फाइलमा लेखेको कुरा सेभ छैन भनेको हो है त। अब यो सेभ नगरी गऱ्यो भने चाहिँ यो चेन्जेसहरू सेभ हुँदैन। अब त्यो हुँदाखेरि हामीले जहिले पनि सुरुमा सेभ गर्नुपर्छ। अब सेभ गर्नको लागि के गर्ने त भन्दा कन्ट्रोल प्लस एस थिच्ने, कन्ट्रोल प्लस एस यसरी। अब बबल हट्छ नि। अब जस्तै नयाँ कुरा फेरि केही लेखेँ मैले, हेलो भनेर लेखेँ भने यो कुरा फेरि आउँछ यसरी है त, यहाँनिर सेतो बबल आउँछ। अब यसलाई सेभ गर्न कन्ट्रोल प्लस एस गरिदिने, फाइलमा केही कुराहरू चेन्जेस गरेँ त्यो कुरा सेभ भयो भनेको। यति कुरा चाहिँ गर्नुपर्छ। अब यसलाई हटाएँ मैले, फेरि सेभ गर्नु पर्यो यसरी है त। अब बाँकी रह्यो काम भनेको हाम्रो, हामीले एउटा फर्स्ट प्रोग्राम त लेख्यौँ। अब यो प्रोग्रामलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दा रन गर्नुपर्ने हुन्छ, एक्जिक्युट गर्नुपर्ने हुन्छ। ल अब हामीले प्रोग्राम त लेख्यौँ यहाँनिर हैन, यो प्रोग्रामलाई चाहिँ अब हामी कसरी रन गर्छौँ त हैन, कसरी चाहिँ रन गर्ने हो यो प्रोग्रामलाई, त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब रन गर्नको लागि चाहिँ हामीले जस्तै एउटा टर्मिनल भन्ने हुन्छ, त्यो टर्मिनललाई खोल्छौँ है। टर्मिनल यहाँनिर छ, यहाँ जान्छ अनि यहाँ गइसकेपछि न्यू टर्मिनल भनेर खोल्छु। यो टर्मिनल भनेको चाहिँ एउटा कमान्ड प्रम्प्ट जस्तै हो, यस्तै खालको एउटा सेक्सन हो, तर त्यो चाहिँ भिएस कोडभित्रै हुन्छ। सो यहाँनिर जाने, खोल्ने यसलाई है। अब यसले चाहिँ के गरिदिन्छ त हामीलाई भन्दाखेरि जस्ट हामी अहिले जुन फोल्डरभित्र छौँ नि त्यहाँभित्र पुर्याइदिन्छ है त। त्यहाँभित्र छौँ हामी, पाइथन लर्निङ भन्ने फोल्डरभित्र छौँ। अब यहाँबाट भित्र चाहिँ कहाँ जाने त हैन, पाइथन लर्निङभित्र पनि त एउटा अझै अर्को फोल्डर पनि छ हाम्रो, एउटा डे वान भन्ने हो। त्यो डे वानभित्र एउटा फाइल छ first.py भन्ने हो। यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, रन गर्नुपर्ने हुन्छ। सो यो रन गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो, भिएस कोडमा कि त यो डाइरेक्टरी डे वान भन्ने फोल्डर पनि खोलेको हुनु पर्यो हैन। जस्तै एउटा ls भन्ने छ है, ls ले चाहिँ हामीलाई के देखाइदिन्छ त भन्दाखेरि यो डाइरेक्टरीभित्र के के कुराहरू छ भनेर देखाइदिन्छ। अब यो डाइरेक्टरीभित्र चाहिँ के रहेछ त, डे वान भन्ने एउटा फोल्डर रहेछ भने यहाँभित्र जानको लागि हामी टर्मिनलबाटै युज गरेर जाँदा पनि हुन्छ। जस्तै cd भनेको चेन्ज डाइरेक्टरी डे वान भन्यो भने अब म यहाँनिर अहिले पाइथन प्रोग्रामिङ भन्ने फोल्डरभित्र थिएँ, अब डे वान भन्ने फोल्डरभित्र जान्छु भनेको पाइथन प्रोग्रामिङभित्रको डे वान भन्ने फोल्डरमा जान्छु। किनभने हाम्रो फाइल कहाँ लोकेट गर्छ त भन्दा डे वान भन्ने फोल्डरभित्र गर्छ। सो हामीले यहाँनिर इन्टर गऱ्यौँ भने डे वानभित्र गऱ्यौँ। फेरि यहाँनिर ls गऱ्यो भने एउटा फाइलको नाम आउँछ, that is first.py। अब हामीले यहीँबाट चाहिँ रन गर्न मिल्छ, आउटपुट हेर्न मिल्छ, के आउटपुट आउँछ त है त। अब त्यसको लागि चाहिँ सुरुमा रन गर्नु पर्यो, यो फाइललाई चाहिँ रन गर्नु पर्यो। यो फाइलभित्र के कुराहरू चाहिँ छ त भन्दा एउटा प्रिन्ट स्टेटमेन्ट छ, जुन चाहिँ हाम्रो फर्स्ट प्रोग्राम हो। यहाँ जाने python Python space अब फाइलको नाम चाहिँ के हो अहिलेको केसमा first.py भन्ने छ। अब यहाँ के गरेँ मैले, पाइथन यो एज it is हुन्छ, तर कहाँ गएर लेख्ने, डे वान फोल्डरभित्र, किनभने यो फाइललाई हामीले रन गर्नुपर्ने छ। यो फाइल कहाँ छ, डे वानभित्र छ। डे वानभित्र गएँ, डे वानभित्र गएर पाइथन first.py भन्ने फोल्डरलाई लोकेट गरेँ मैले टर्मिनलमा। अब इन्टर हान्ने बित्तिकै यो फाइल चाहिँ हाम्रो रन हुन्छ है त यसरी। अब यहाँनिर के आयो त, मेरो आउटपुट आयो यसरी, hello I am learning Python programming language. जे कुरा लेखेको थिएँ मैले यहाँ फङ्सनभित्र त्यही कुरा चाहिँ एज it is आयो। भनेको यो चाहिँ एउटा पाइथनको फङ्सन हो है, बिल्ड इन फङ्सन हो। अलरेडी डेभलपरहरूले पाइथन बनाउने मान्छेले नै लेखेको फङ्सन हो। यो फङ्सन युज गरेर चाहिँ हामीले यसरी चाहिँ हाम्रो आउटपुट हेर्न मिल्छ। यसले चाहिँ हामीलाई अथवा युजरलाई आउटपुट देखाइदिन्छ है त, के आउटपुट आउँछ त भनेर देखाइदिन्छ। अब त्यस्तै गरी हाम्रो अर्को स्लाइडतर्फ जाउँ। अर्को स्लाइडमा के छ त भन्दा टकिङ टु the computer, त्यो प्रिन्ट फङ्सन। अब यो प्रिन्ट फङ्सन भनेको चाहिँ अब हामी पछि पढ्छौँ है, अहिलेलाई फङ्सन भनेको यस्तै हुन्छ भन्ने बुझिराखौँ। Use print function to show messages or result to the user. केही कुराहरू, म्यासेजहरू, केही रिजल्टहरू चाहिँ युजरलाई प्रेजेन्ट गर्नु पऱ्यो भने हामीले त्यो केसमा चाहिँ प्रिन्ट फङ्सन युज गर्छौँ। जस्तै print my name is Ram, output के आउँछ, my name is Ram. Print 10 + 5 is equal to 15 हुन्छ। यसरी चाहिँ आउटपुटहरू चाहिँ के गर्नु पर्यो त, प्रिन्ट गर्नु पर्यो। Print the year is dot dot dot. अब यसको एउटा लाइभ डेमो हेरौँ। प्रिन्ट भनेको चाहिँ एउटा युजरलाई डिस्प्ले गरिदिने, युजरलाई देखाइदिने क्या, युजरलाई चाहिँ के कुराहरू हुँदैछ, के कुराको इन्स्ट्रक्सन गरिँदैछ र त्यो इन्स्ट्रक्सन दिएबाट के आउटपुट आइरहेछ त्यो कुराहरू चाहिँ देखाइदिने, त्यो कुराहरूलाई चाहिँ सो गरिदिने, आउटपुट दिने काम चाहिँ प्रिन्ट फङ्सनको हो। किनभने हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रोग्राम गरिरहेछौँ, कोड लेखिरहेछौँ, प्रोग्राम लेखिरहेछौँ, इन्स्ट्रक्सन्सहरू लेखिरहेछौँ भने हामी चाहिँ कम्प्युटरसँग बोलिरहेछौँ, हामी कम्प्युटरसँग इन्टरेक्ट गरिरहेछौँ। अनि एउटा मेसिनसँग इन्टरेक्ट गर्दै गर्दा हामीले दिएको डाटालाई चाहिँ उसले प्रोसेस गरेर यसरी आउटपुटको फर्ममा प्रेजेन्ट गरिदिन्छ है त। सो यसको लाइभ डेमो हेरौँ एउटा। यहाँनिर त यति भयो है। अब मैले अझै यहाँनिर print my name is Hari भनेर लेख्दै अनि त्यस्तै गरेर प्रिन्ट my age is भनेर चाहिँ 15 लेख्दै है त। भने के हुन्छ त अब मेरो भन्दा यहाँनिर जस्तै हामीले एजलाई डिफाइन गऱ्यौँ हैन, एजलाई 15, यसलाई चाहिँ यसरी राख्यौँ छुट्टै, अनि यसलाई चाहिँ यहाँ डबल कोटेसनभित्र राख्यौँ, यसलाई डबल कोटेसनभित्र राख्यौँ, यसलाई त्यत्तिकै राख्यौँ। अब यो कुराहरू हामी बिस्तारै बुझ्दै जान्छौँ, यो कुराको बारेमा हामी पढ्दै जान्छौँ, किन यसलाई चाहिँ डबल कोटेसनभित्र राखिन्छ, यसलाई यो नम्बरलाई चाहिँ किन त्यत्तिकै राखिन्छ, त्यो कुराहरू सबै हामी चाहिँ पढ्छौँ, बिस्तारै बिस्तारै सिक्दै जान्छौँ। अब यति गरिसकेपछि मैले सेभ गर्नुपर्ने हुन्छ, कन्ट्रोल एस भनेको यो फाइलमा चाहिँ केही चेन्जेसहरू भयो भनेर भन्नु पर्यो। अब फेरि पाइथन first.py भनेर इन्टर गऱ्यो भने मेरो अब तिनवटा कुराहरू आयो। किन तिनवटा कुरा आयो भन्दा यहाँनिर प्रिन्ट स्टेटमेन्ट कतिवटा छ, तिनवटा छ। भन्नुको मतलब हामीले प्रिन्ट स्टेटमेन्ट जतिवटा छ त्यतिवटा आउटपुट देखिने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो यहाँबाट है त। Hello, I am learning Python programming language, my name is Hari, my age is 15 भनेर गर्ने। यतिसम्म चाहिँ हामीले बुझ्नु पर्यो है त।